हाम्रा अतिथिज्यू भारतबाट हाम्रा पत्रकार साथीहरू आइपुग्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु र सम्मान गरिदिनुको लागि आयोजक टोलीलाई पनि अनुरोध गर्न चाहन्छु। विकास सिंहजीको नेतृत्वमा जुन भारतीय पत्रकार साथीहरू आइपुग्नु भएको छ, लागि शिवराज आधारभूत विद्यालयलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु। र अब यहाँनिर जोड्न गइरहेको छु र अझै बाँकी छ हामीमाझ अझै थुप्रै कलाकारहरूको प्रस्तुति बाँकी नै छ। इन्दिराजीको प्रस्तुति बाँकी छ। चोखो माया भन्नुहुन्छ, मैले माया भन्छु, त्यो गीत सुन्नै बाँकी छ। जस डान्स विजय सिमेन्ट विजय स्टेजलाई सम्झन चाहन्छु। लामो समयदेखि यहाँहरूमाझ कार्यक्रम प्रस्तुत गरिरहेको छु। अझै लामो कार्यक्रम यहाँहरूमाझ रहनेछ। बिस्तारै बत्ती बल्दैछ। अब लामो समय यहाँहरूसँग बस्ने आजको बाचा छ। महाशिवरात्रिको यो पर्वमा सबैलाई यो पर्वको विशेष अवसरमा शुभकामना पनि प्रदान गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र अब अन्तिमसम्म बसेर साथ दिनुपर्छ तपाईँले, किनकि शिव भगवानले पार्वतीलाई जसरी छोड्नु भएको थिएन त्यसै गरेर तपाईँहरूले हामीलाई छोड्नुहुने छैन। जोडी मिलेर आउनु भएको छ, एक्लै आउनु भएको छ, जसरी पनि आउनुभएको छ, एक्लै आउनुभएको छ भने अन्तिमसम्म जाँदा जोडी लिएर जानुपर्छ र सँगै आउनुभएको छ भने सँगै घर पुग्नुपर्छ। अबको क्रममा जस डान्स क्रुको यो नृत्य तपाईँहरूका लागि तयार हुनुहुन्छ।
सुर्तिनी भनी बोलाएको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले। सुर्तिनी भनी बोलाएको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले। सुर्तिनी भनी बोलाएको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले।
मुखैमा चर्चा मारेर लैदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। भोटी काँचा मारेर लैदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। भोटी काँचा मारेर लैदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। मन नपर्ने मान्छेसँग बोल्न के खाँचो।
जमाना कस्तो आएको बोल्न पनि डर लाग्यो, नबोलौँ त यो मनले साह्रै करलायो। नबोलौँ त यो मनले साह्रै करलायो। जमाना कस्तो आएको बोल्न पनि डर लाग्यो, नबोलौँ त यो मनले साह्रै करलायो। नबोलौँ त यो मनले साह्रै करलायो। जमाना कस्तो आएको बोल्न पनि डर लाग्यो, नबोलौँ त यो मनले साह्रै करलायो। नबोलौँ त यो मनले साह्रै करलायो।
बोलाउँदा यो मनले साह्रै करलायो।
जमाना केही भएको छैन दसैँ लोभी आँखैको, त्यसैमाथि भर लाग्दैन मलाई कसैको। त्यसैमाथि भर लाग्दैन मलाई कसैको। जमाना केही भएको छैन दसैँ लोभी आँखैको, त्यसैमाथि भर लाग्दैन मलाई कसैको। आहा त्यसैमाथि भर लाग्दैन मलाई कसैको। जमाना केही भएको छैन दसैँ लोभी आँखैको, त्यसैमाथि भर लाग्दैन मलाई कसैको। आहा त्यसैमाथि भर लाग्दैन मलाई कसैको। आहा त्यसैमाथि भर लाग्दैन मलाई कसैको।
गीत याद आयो। हे झरी नझरी देऊ यसरी, हे कान्तियो। मन परेछ, उसँग छुटेछ, लामो समय प्रेम गरेपछि फेरि यस्तै झरी परेको दिनमा बिचरा खल्तीमा रित्तो भएर हिँड्दै गर्दा काठमाडौँको गल्लीबाट उसले लेखेको एउटा कविता थियो। झरी परेको दिन थियो, झरी परेको दिन थियो, खल्तीमा रुपैयाँ 3 थियो। झरी परेको दिन थियो, खल्तीमा रुपैयाँ 3 थियो, बिचैमा सानी भेटिन् कठैबाट तिनकै पनि ऋण थियो। अनि त्यो भेट कस्तो भयो होला बिचरालाई, 3 रुपियाँ व्यक्तित्व भरत अधिकारीज्यूको शुभ आगमन भएको छ। म उहाँलाई पनि अतिथिका रूपमा यो स्टेजमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र ढिला नगरी अब क्रममा चौथो नम्बर समूह प्रतियोगी समूह, पाँचौँ नम्बर प्रतियोगी समूह शिवराज आधारभूत विद्यालयको नृत्यलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ए भमरा पछि लागेर आउँदा फुलैको नजिक आइयो। साथी हो मादल ठोकी नाचौँ गाउँ लाइयो माया लाइयो। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। आहा हेर न माया दुई सुगासँगै बसेको सिमल बोटैमा। साथी हो नेपालै रहेछौ नम्बरी सुन त पितल होला भोटैमा। सुर्खेतमा बुलबुले
प्रतिस्पर्धाको यो प्रस्तुतिलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अबको क्रममा यहाँहरूमाझ हामी धेरै गीत सुन्यौँ, धेरै नृत्यहरू पनि हेऱ्यौँ। अबको पालो यहाँहरूलाई पेट मिची मिची हँसाउनका लागि आजका हाम्रा कलाकार हुनुहुन्छ डम्बर मगरज्यूलाई अबको प्रस्तुतिका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अबको क्रम हाँस्ने पालो, त्यसपछि फेरि नाच्ने पालो, कतै नजानुहोला। अब
आभार व्यक्त गर्न चाहन्छु जसको कारणले म आज यहाँ छु। लगायत सम्पूर्ण कलाकारहरू यहाँ उपस्थित छौँ। निकै पानी परेको समय छ, अलिकति पेट मिच्छ मिची हँसाउन त अलिक सक्दिनँ होला, तर पनि प्रयास गर्ने नै छु। भर्खर सुरुवात पुरा आउँदाखेरि कोही चाहिँ रक्सी गाँजा खाएर चाहिँ कोही चाहिँ बाटोमा फ्ल्याट देख्दाखेरि अचम्म पनि लाग्यो। आउँदै थिएँ म उतापट्टि ट्राफिक दाईहरूले त्यस्तै किसिमको पुरा गाडीहरूलाई र मान्छेहरूलाई साइड लगाएर एकदम मेहनतका साथ हिँडालिराख्नु भएको थियो। निकै 4 बजीदेखि साँझ 7 बज्छ नि, तब छैन, मान्छे गलिसक्यो, फत्रकै भइसक्यो। अनि त्यहाँबाट मलाई पनि सँगै लिएर जानुहोस् भनेको। फेरि यति हामी मादक पदार्थ सेवन गरे यति बाइक कुदाउँछौँ, यहाँबाट गरेर एकचोटि काठमाडौँ पुग्छौँ। काम चाहिँ नि केही हुँदैन तिनीहरूको बाइक चलाउनेहरूको, फेरि सबैभन्दा बढी हतार त्यही बाइक चलाउनेलाई हुन्छ। त्यहाँनिर मजासँग, तर हतार तिनीहरूलाई हुन्छ। तिनीहरूलाई रोक्दा रोक्दा ट्राफिक दाईहरू एकदम हैरान, केही हुँदैन। सुरुमा बाइक झस्स रोक्छ, हेलमेट खोल, रक्सी खाएर, अनि त्यसपछि रक्सी खाएको छ छैन, फु गर फु गर्दा त रक्सी खाएर हैरान। त्यहाँबाटै सुन्दा सुन्दा ब्रेथलाइजरै चट बनाएर नाकले चाहिने ब्रेथलाइजर बनाएर ट्राफिक दाईहरूले सुक्नुहुन्छ। अनि घर जाँदा त पुरा हल्लिँदै ट्राफिक दाईहरू सिधै। हुन त रक्सी र गाँजा दुवै उपयुक्त चिज होइन सेवनको लागि, तर पनि मलाई लाग्छ रक्सीको तुलनामा गाँजा अलिकति ठिक हुन्छ।
से जाओ हे मोह मोह के धागे तेरे उंगलियों से जाओ जे। दीपकजी ठ्याक्कै यही गीतको गायक जस्तो त हानिदिन्छु नि त भन्ने जस्तो भएर आइएछ त आज। चर्चित गायक दीपक भण्डारीको प्रस्तुति अब संक्षिप्त समयपछि यहाँमाझ प्रस्तुत गर्ने नै छु। गीत सङ्गीत भनेपछि हुरुक्कै पर्ने हामी, न पानी न बर्खा न झरी न हिउँ, केही पनि हामीलाई फरक पर्दैन। यसको ज्वालामा आमन्त्रण गर्न चाहन्छु। कपिलवस्तुको पानीले निखारिएको एउटा त्यस्तो स्वर जसको स्वरले अहिले देशभर चर्चा पाउन सफल छ र कपिलवस्तुबाट सङ्घर्ष गर्दै राष्ट्रिय स्तरमा ख्याति कमाउने उनको यो यात्रा अझ उचाइसम्म पुगोस् र कपिलवस्तुले गर्व गर्न सकोस्। हामीले दीपक भण्डारी जन्मायौँ, हामीले शिव खनाल जन्मायौँ, हामीले मिसन भुसाल जन्मायौँ र राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल हुन्। यी सबै प्रतिभाप्रति कपिलवस्तुवासीको उच्च सम्मान र गौरव छ। अब क्रममा ढिला नगरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु चर्चित गायक दीपक भण्डारी। खै त ताली सबैबाट। शिव मन्दिरमा रुद्री हवन टीका सँगै श्रद्धालुहरूलाई मध्यनजर गरी मन्दिर परिसरभित्र विराट भण्डारा सुरु भएको छ र त्यहाँ अहिले पनि सञ्चालन छ। त्यो सँगसँगै मन्दिरमा रुद्री हवन गराउने आदरणीय व्यक्तित्वहरू, पुजारीज्यूहरू हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूलाई आयोजकको तर्फबाट मायाको चिनो दिने सम्मानको यो कार्यक्रम रहेको छ। उहाँहरूको समितिका अध्यक्ष दिनेश पुन्ज्यूलाई अनुरोध गर्न चाहन्छु र हामी माझ यो पूजालाई व्यवस्थापन गर्नका लागि खटिनुहुने पूजा संयोजक रामप्रसाद पौडेलजी हुनुहुन्छ। उहाँलाई पनि म मायाको चिनो लिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँकै संयोजनमा हिजो रातिदेखि उहाँहरू चिसो नबनेर छविलाल शर्माज्यूलाई पनि म मायाको चिनो लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। इको धेरै भयो कि कृष्ण पौडेलज्यूलाई पनि म अगाडि आएर अग्रभागमा आएर मायाको चिनो लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो सहयोग, यो सम्मान, तपाईँहरूको यो साथ निरन्तर रहिरहोस् भन्न चाहन्छु। त्यसै गरेर विष्णु प्रसाद पौडेलज्यूलाई पनि म मायाको चिनो लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। तपाईँको यो पूजाको कार्यले श्रद्धालुहरूले जुन सेवा पाउनु भएको छ त्यो आगामी वर्ष पनि रहिरहोस्, यही अपेक्षा राख्न चाहन्छु र अब क्रममा फेरि आमन्त्रण गर्न चाहन्छु चर्चित लोक तथा दोहोरी गायक दीपक भण्डारीज्यूलाई।
यति गरे हुन्छ, यति यति नानीहरू यति राम्रो नाच्ने मान्छेहरू यसो बस्न हुँदैन।
12 हातको पटुकीमा 12 हातको फन्को, जुन चाहिँ राम्री माया देख्दा पिरतीको रन्को, जुन चाहिँ
धागो पिरती पुरुषैले बुनेर मायाको जाल बुन्न थालन। रेशम धागो पिरती पुरुषैले बुनेर मायाको जाल बुन्न थालन। खोइ त पानीले सेलाउन हाल्यो हो। ओके। झिमझिम गर्ने परेलीलाई इन्द्रेणीको रङ्ग, हो झिमझिम गर्ने परेलीलाई इन्द्रेणीको रङ्ग, कति साह्रो सुहाएको परे म त दङ्ग, परे म त दङ्ग। माकुर माकुर माकुरी पलायो पात लाकुरी, लाकुरीमा पानी हालन। रेशम धागो पिरती पुरुषैले बुनेर मायाको जाल बुन्न थालन। रेशम धागो पिरती पुरुषैले बुनेर मायाको जाल बुन्न थालन। छिटाहरूको जोसै छैन, खै हरायो। ओ thank you, यताबाट रमाइलो भइरहेछ ल। आधा जीवन यसै बित्यो तिमीलाई हेरी हेरी, हो आधा जीवन यसै बित्यो तिमीलाई हेरी हेरी, बाँकी जीवन बिताउ सँगै बङ्गालोमा बेरी, मायालुले बेरी। माकुर माकुर माकुरी पलायो पात लाकुरी, लाकुरीमा पानी हालन। रेशम धागो पिरती पुरुषैले बुनेर मायाको जाल बुन्न थालन। रेशम धागो पिरती पुरुषैले बुनेर मायाको जाल बुन्न थालन। Okay, thank you. मजा भाषा है। फुरफुर गर्दै पुतलीले बगैँचामा नाच्यो गाम। को को नाच्नुहुन्छ भन्नु त? पक्का हो? ल हेर्छु म पनि। फुरफुर गर्दै पुतलीमा कतिजना नाच्नुहुन्छ? फुरफुर गर्दै लेखा छ होला, हेर्नु त ट्र्याक। जिस्कान मन लाग्यो मलाई आज, एकै वचन बोल्ने हुन्थ्यो, एकै वचन बोल्ने हुन्थ्यो नमानेर लाज। फुरफुर गर्दै फुरफुर गर्दै पुतलीले बगैँचामा नाच्यो, लगाइदिन्छु ए पातली भाँच्यो कम्मर भाँच्यो। फुरफुर गर्दै पुतलीले बगैँचामा नाच्यो, लगाइदिन्छु ए पातली। शङ्कर भाइलाई देखाएको छु मैले, नारायणजीलाई। खोइ आफ्नो आफ्नो बानी हुन्छ हाँसो बोली ठाटा। एकछिन नाच्नु, म अहिले त्यहीँ आउँछु। आफ्नो आफ्नो बानी हुन्छ हाँसो बोली ठाटा, त्यस्तो बढी देखिँदैनौ, त्यस्तो बढी देखिँदैनौ हेर्दाखेरि छाटा। कम्मर भाँच्यो फुरफुर गर्दै पुतलीले बगैँचामा नाच्यो, मगाइदिन्छु ए पातली भाँच्यो कम्मर भाँच्यो, मगाइदिन्छु ए पातली भाँच्यो कम्मर भाँच्यो। तिम्रो पैसा छलछल छल्किएको चर्चा गाउँभरि, मेरो मूलको पानी कुलको छोरी छोएपछि जुठो होइन त? हे मूलको पानी कुलको छोरी छोएपछि जुठो, चोखो माया लाए ठिक छ, चोखो माया लाए ठिक छ, नलौ माया झुठो। फुरफुर गर्दै फुरफुर आज लगाइदिन्छु ए पातली भाँच्यो कम्मर भाँच्यो। तिम्रो पैसा छलछल छल्किएको चर्चा गाउँभरि, मेरो आँखा वरिपरि तिम्रै तस्बिर झलझली। Thank you. त्यसैमा कपटी पिट पक्कै मेरो मन परी सदा सिमरन त्यसैमा। कति राम्री उजेली धपक्कै तासो जस्ती मुटुमा चमेली केसैमा टपटी टपक्कै मेरो मन पनि चटसुर न त्यसैमा, टपटी टपक्कै मेरो मन पनि चटसुर न त्यसैमा। ओके, अरू लाउँछु भने किनिदिउला फरिया, ए लाउँछु भने किनिदिउला फरिया, धन्य केटी सुहाउला हरिया, मेरे पछि आउने गराउँछु। अर्को साता भे गर्छु सानोलाई रातो साडी लाउने गराउँछु। लाउँछु भने किनिदिउला फरिया, धन्य केटी सुहाउला हरिया, मेरे पछि आउने गराउँछु। अर्को साता भे गर्छु सानोलाई रातो साडी लाउने गराउँछु। हे अर्को साता भे गर्छु सानोलाई रातो साडी लाउने गराउँछु। आहे रातो साडी लाउने गराउँछु। हामी भण्डारी भण्डारी सुरज दाई ल। राम्रा राम्रा ठिटीलाई देखेर यहाँ छन् नि है, राम्रा ठिटीलाई देखेर लैजाऊ क्यारे दिलमा नाम लेखेर, मेरे पछि आउने गराउँछु। जादु गर्छु टुनानी चलाउँछु, ए जादु गर्छु टुनानी चलाउँछु, ढुङ्गा जस्तो तिम्रो मन गलाउँछु, मेरे पछि आउने गराउँछु। अर्को साता भे गर्छु सानोलाई रातो साडी लाउने गर्छु। जादु गर्छु टुनानी चलाउँछु, ढुङ्गा जस्तो तिम्रो मन गलाउँछु, मेरे पछि आउने गराउँछु। अर्को साता भे गर्छु सानोलाई रातो साडी लाउने गराउँछु। अर्को साता भे गर्छु सानोलाई रातो साडी लाउने गराउँछु।
सबैले हामी आज यो महाशिवरात्री मेला तथा चौथो सांस्कृतिक कार्यक्रमको दोस्रो दिनमा छौँ र दोस्रो दिनको विविध सांस्कृतिक कार्यक्रमलाई यहाँमा प्रस्तुत गरिरहेका छौँ। मुख्य स्पोन्सर विजय सिमेन्ट, विजय स्टिल प्रणाली रहेको छ। त्यसै गरी सह स्पोन्सर जय माता दी निर्माण क्लबलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया कुलपानी युवा क्लब स्टेजमा आइदिनु होला।
छलाई अबको क्रममा 7 नम्बर प्रस्तुतिका लागि जनजागरण युवा क्लब सिद्धगङ्गा 8 धोत्रे खोला अर्घाखाँचीलाई अनुरोध गर्न चाहन्छु। यसपछि लामो समयदेखि तपाईँले यो मन्दिरको व्यवस्थापन लगायत अन्य कुरामा सहयोग पुर्याउनु भएको छ। अबको क्रममा यो प्रतियोगी नम्बर 7 जनजागरण युवा क्लबको प्रस्तुति, यसपछि चर्चित गायिका इन्दिरा गैरेको प्रस्तुतिलाई जोड्नेछु।
ए नानी जिन्दगानी दुई दिनको घाम पानी हाँसी होला नि। ए नानी जिन्दगानी दुई दिनको घाम पानी हाँसी होला नि।
अब बिस्तारै साँझ पनि पर्दैछ, यो वर्षाले आशिष प्रदान गरेकै छ। अब ढिला नगरी यहाँहरूमाझ चर्चित गायिका तपाईँ हाम्रो हरेक वर्ष यो धानखोलाको महोत्सवलाई, धानखोलाको यो मेलालाई सौहार्दपूर्ण वातावरणमा कार्यक्रम सम्पन्न गरिरहने दौरानमा उहाँका भाकाहरूले निकै महत्त्व राख्ने गर्छ। विगतको सालमा पनि उहाँले प्रस्तुति दिएर सम्पूर्ण दर्शक महानुभावहरूलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो। कोकिल कण्ठी पनि हुनुहुन्छ र पछिल्लो समय माया भन्ने एउटा गीत निकै चर्चामा छ उहाँको। र अब भने स्टेजमा आमन्त्रण गर्न चाहन्छु ढिला नगरी चर्चित तथा दोहोरी गायिका इन्दिरा गैरेलाई भिज्दै भए पनि।
तर्फदेखि अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु होला। अब धेरै बोल्दिनँ, एकदमै पानी परिरहेको छ, तपाईँहरूलाई पनि बस्न गाह्रो भइरहेछ, हामीलाई पनि गाह्रो भइरहेछ है। नाच्नुपर्छ, तपाईँहरूले गीत पक्कै पनि सुन्नुभएको छ होला मेरो गीत है। म यहाँ भन्ने गीत सबैजनाले ताली चाहिँ दिनु होला है। ल है, यतातिर सबैजनाले ताली चाहिँ दिनु होला, नाच्न पनि सक्नुहुन्छ, पञ्चबाजा गीत हो।
नै रहेछ। अब ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यो चौथो भव्य सांस्कृतिक कार्यक्रम तथा महाशिवरात्रि मेलामा अब यहाँ ग्रहण गर्नुका लागि म जिल्ला कमिटी सदस्य, नेकपा जिल्ला कमिटी सदस्य गगन विकज्यूलाई मायाको चिनो ग्रहण गर्नका निमित्त अनुरोध गर्न चाहन्छु र प्रदान गर्नका लागि म श्री शिव मन्दिर व्यवस्थापन समिति अध्यक्ष दिनेश पुनज्यूलाई अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिला हामी चर्चित लोक तथा दौरी गायक सन्दीप नेउपानेसँगै हाम्रो यो मन्दिरको विशेष कामहरूमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका श्री सागर मरासिनीज्यू, सम्मानित व्यक्तित्व, म मञ्चको अग्रभागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु र यो सम्मान पत्र रहेको छ। यो सम्मान पत्रमा लेखिएको कुराहरू म यहाँहरूमाझ वाचन गरेर सुनाउन चाहन्छु। पुण्य प्राप्तिसँगै ऐतिहासिक किल्ला अवलोकन गर्न शिवगढी जाउँ, धार्मिक पर्यटन एवं सामाजिक सद्भावमा सामाजिक समृद्धिमा टेवा पुर्याउँ। महाशिवरात्री मेला तथा चौथो सांस्कृतिक कार्यक्रम 2076 शिवराज नगरपालिका 1 धानखोला कपिलवस्तु। सम्मानपत्र गढवा गाउँपालिका 1 दाङ निवासी शिव मन्दिरका शुभेच्छक एवं समाजसेवी व्यक्तित्व श्री सागर मरासिनीज्यूले यस मन्दिरलाई पुर्याउँदै आउनुभएको अतुलनीय योगदानको उच्च कदर गर्दै उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। अध्यक्ष द्रोणबहादुर पुन दिनेश, शिव मन्दिर व्यवस्थापन समिति शिवराज 1 धानखोला। प्रमुख अतिथि माननीय मन्त्री श्री लीला गिरिज्यू, पर्यटन वन तथा वातावरण मन्त्रालय 5 नम्बर प्रदेश नेपाल। यो ग्रहण गर्नका निमित्त म सम्मानित व्यक्तित्व सागर मरासिनीज्यू र प्रदान गर्नका लागि म दिनेश पुनज्यूलाई अनुरोध गर्न चाहन्छु। सबैले जोरदार तालीले।
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा। उकाली ओह्राली नै हिउँला, उकाली ओह्राली नै हिउँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लगाइरहँला। उकाली ओह्राली नै हिउँला, उकाली ओह्राली नै हिउँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लगाइरहँला, बाँचुन्जेल यो माया लगाइरहँला, बाँचुन्जेल यो माया लगाइरहँला।
चौतारीको छेउमा सधैँ पिपलको छाया, चौतारीको छेउमा सधैँ पिपलको छाया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया।
कसकी चेली कसकी छोरी कसकी हौ न तिमी, कसकी चेली कसकी छोरी कसकी हौ न तिमी, पैसा छँदै भगाइलान्छु भन्दा नि तिमी, पैसा छँदै भगाइलान्छु भन्दा नि तिमी। उकाली ओह्राली आइहिउँला, उकाली ओह्राली आइहिउँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लगाइरहँला। उकाली ओह्राली आइहिउँला, उकाली ओह्राली आइहिउँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लगाइरहँला, बाँचुन्जेल यो माया लगाइरहँला, बाँचुन्जेल यो माया लगाइरहँला।
सक्छु भने घरमै आई लैजाऊ हात मागे, सक्छु भने घरमै आई लैजाऊ हात मागे, आमा बाउको मन दुखाइ जान्न म त भागे, आमा बाउको मन दुखाइ जान्न म त भागे। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई दुई दिनलाई पो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई दुई दिनलाई पो माया लाउँदिन, दुई दिनलाई पो माया लाउँदिन, दुई दिनलाई पो माया लाउँदिन, दुई दिनलाई पो माया लाउँदिन।
आजका हाम्रा आकर्षणका केन्द्रबिन्दु नाच्न तयार हुनुहुन्छ तपाईँहरू? तिम्रो जति माया त लालुमै मजाले नाच्नुपर्छ। अब ढिला नगरी धेरै कुनै शब्द शब्दावलीको जरुरी नै पर्दैन, जसको आवाजमा नेपालले अहिले एउटा लोकदोहोरीको प्रतिनिधित्व गरिरहेको छ। एकै पटक जिरोबाट हिरो बन्न सफल यही एउटा गीत र यही एउटा गीतले नेपाली लोक तथा साङ्गीतिक क्षेत्रमा सन्दीप न्यौपानेको नाम उज्जवल बनाइदिएको छ। हुन त थुप्रै गीत सङ्गीतहरूबाट आफ्नो प्रभाव छोडी न्यौपानेलाई।
नमस्ते हजुर, नमस्ते। सन्चै हुनुहुन्छ? खोइ सन्चै हुनेले सबैले एकचोटि हात उठाउनुहोस् त, मैले अनुरोध गरिरहेको छु सबैजनालाई प्लिज। ल ताली जाओस् त एकचोटि। मलाई ठिक लागेन है हजुर, मलाई ठिक लागेन, कति ठिक लागेन। यतातिरकोले ताली बजाउनुहोस् त एकचोटि। अब ए गर्ने न, अलि यता आउनुहोस्। विशेष गरेर महाशिवरात्री मेला तथा चौथो सांस्कृतिक कार्यक्रम गइरहनु भएको छ। उहाँले पनि पक्कै पनि मेरो अनुहारलाई अझ राम्रो बनाइदिनु हुनेछ। यति लामो कपाल बाँकी बहिनी ब्याग चट्ट बोक्नु भएको छ, अब तपाईँ नाच्नुपर्छ, मलाई यति थाहा छ। किन लजाउनु भएको हो? यता हेर्नुहोस् न एकचोटि, दिल बस्छ कि भन्दै अब सबैजना नाच्नु होला। यिनी बहिनीहरू चाहिँ नाच्नैपर्छ है, यति राम्री एकदमै के के लगाएर आउनु भएको छ। Thank you. यसै गरी गाउँदा पनि ताली चाहिन्छ, नाच्नुपर्छ है हजुर। यतातिर नाच्नको लागि सबैलाई मैले भन्नै पर्दैन, हाम्रो दाजु त झन् एकदम मेरो फ्यान हुनुहुन्छ सुरज। पिरतीले सताएर रुम्की हाँसुम भइछ, हो कि होइन? पिरतीले सताएर रुम्की हाँसुम भइछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ। धप धप कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। खोइ त मलाई यो मजा लागेन है हजुर, सबैजना नाच्नुपर्छ मैले भनिरहेको छु। खोइ त तपाईँहरूको ताली चाहिन्छ नि त, ताली भएन भने म नाच्दिनँ फेरि। खोइ त ताली हात माथि गरेर प्लिज। ल है सबैजना है। बरै कलेजीको ल है, तिम्रो माया बाँड्यो भरे कले, ए यही बापर पिरतीले पार्यो फिटी फिटी। भट भमरी छ कहाँ गयो जुरेली
ए मेरा बा, यतातिर घुम्दै प्लिज सबैजना है। हाम्रो यो बङ्गल बाबु राम्रो हाँस्य विधाको प्रखर व्यक्तित्व, प्लिज दाइ, दाजु सर प्लिज। ल है, मेरो माया झलमल हिउँचुलीको हिउँ झैँ, मेरो माया झलमल हिउँचुलीको हिउँ झैँ, ए जिन्दगी नै धितो राखी मुटु बजाइदिउँ झैँ, घाटे भमरी कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ल है, खै त हो, हल्ला चुप चुप चुप, ल है ल है ल है। आज भोलि मुटु पनि चल्न थाल्यो दुई ताल, आज भोलि मुटु पनि चल्न थाल्यो दुई ताल, ए भेट्दाखेरि हाँस्यो बोल्यो छुट्टेपछि उही चाल, घाटे भमरी कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला। Thank you. ल है, ल है, जहाँ गएर जे गरे नि तिम्रै छालेको आउँछ, जहाँ गएर जे गरे नि तिम्रै छालेको आउँछ, एक दिन भेट भएन भने कस्तो कस्तो लाग्छ, धानखोलामा घर छ, धानखोलामा घर छ, मलाई के को डर छ, धानखोलामा घर छ, मलाई के को डर छ, अब हामी पोखरामा घुम्न जानुपर्छ, अब हामी पोखरामा घुम्न जानुपर्छ, अब हामी पोखरामा घुम्न जानुपर्छ, अब हामी पोखरामा घुम्न जानुपर्छ। ल है, यो हो मजा, बल्ल आयो, चेक चेक चेक, सबैजना प्लिज। धानखोलामा घर छ, धानखोलामा घर छ, मलाई के को डर छ, धानखोलामा घर छ, मलाई के को डर छ, अब हामी पोखरामा घुम्न जानुपर्छ, अब हामी पोखरामा घुम्न जानुपर्छ, अब हामी पोखरामा घुम्न जानुपर्छ, अब हामी पोखरामा घुम्न जानुपर्छ। हो कि होइन हो? ल है, ल है, चेक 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 चेक। यस्तो राम्रो नाच्दाखेरि मलाई मजा आउने, यस्तो राम्रो नाच्दाखेरि मलाई मजा आउने, कुन चाहिँ होला यो सङ्गीतले आज यता पाउने, धानखोलामा घर छ, धानखोलामा घर छ, मलाई के को डर छ, धानखोलामा घर छ, मलाई के को डर छ। काठमाडौँमा अब हामी काठमाडौँमा घुम्न जानुपर्छ, हो कि होइन? खै त यो हो नि मजा, चेक चेक। ल है, खै त यता त सेलाउनु भयो त हजुर। रमाइलो भयो धानखोलामा आएर घर छ, धानखोलामा घर छ, मलाई के को डर छ, अब हामी पोखरामा, अब हामी काठमाडौँमा, अब हामी पोखरामा। Thank you. खोइ ताली जाओस् न त एकचोटि कस्तो हुन्छ। धेरै धेरै धन्यवाद छ।
धुलो उडे मै पानी चम्किला, धुलो उडे मै पानी चम्किला, धुलो धुलो उडे मै पानी चम्किला, धुलो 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 उडे मै पानी चम्किला, धुलो उडे मै पानी चम्किला हो। ल हो। माया आएको बेलामा राम्री माया परेछन् फेलामा, सुन माया परेछन् फेलामा हो। धर्मी भए मै पानी चम्किला, नाच माया नाच कम्मर पनि भाँच, नाच माया नाच कम्मर पनि भाँच, धुलो उडे मै पानी चम्किला, धुलो उडे मै पानी चम्किला, आए धुलो उडे मै पानी चम्किला। अब 7 रेक्टरको भुइँचालो है हजुर, 7 रेक्टर लेखेको छ। म छोटो छोटो गाउँछु, एकदम दुई दुई टुक्का। आहोइ भुइँचालो र तिमी उस्तै के नै फरक छ र, उसले जमिन सानो तिमीले हल्लाउँछौ घर, मेरो मुटुमा केन्द्र बिन्दु पारी 7 रेक्टरको भुइँचालो गए जस्तै लाउँछ, सानो तिमीले किन्देऊ भन्दा महँगा महँगा साडी, भुइँचालो र तिमी उस्तै के नै फरक छ र, उसले जमिन सानो तिमीले हल्लाउँछौ घर, मेरो मुटुमा केन्द्र बिन्दु पारी 7 रेक्टरको भुइँचालो गए जस्तै लाउँछ, सानो तिमीले किन्देऊ भन्दा महँगा महँगा साडी, 7 रेक्टरको भुइँचालो गए जस्तै लाउँछ, सानो तिमीले किन्देऊ भन्दा महँगा महँगा साडी। खोइ त हो ताली चाहियो हजुर, ल है हात माथि गरेर ताली बजाउनुहोस् एकचोटि सबैजनाले। ल उफ्रो चेक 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 चेक। आफै आखिरमा छैन क्यारे पैसा फल्ने बुटो, पैसा फल्ने बुटो भए किन बोल्थे झुटो, मेरो मुटुमा केन्द्र बिन्दु पारी 7 रेक्टरको भुइँचालो गए जस्तै लाउँछ, सानो तिमीले किन्ने भन्दा महँगा महँगा साडी।
दिलवाला 7 रेक्टरको भुइँचालो अनि त्यसपछि लालु माई सबै सकियो होइन। धेरै धेरै धन्यवाद यो प्रस्तुतिका लागि। म मञ्चको अग्रभागमा देखिरहेको छु सम्मानित व्यक्तित्व यादव चन्दजीलाई कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सम्मानित व्यक्तित्व।
खोजेर जाऊ, भेटाउनु पर्छ, सुनकै हो। अनि प्रतीक्षा छ केवल नतिजाको। त्यसका लागि म आशिष बिन्दुहरू राष्ट्रिय ख्यातिप्राप्त कलाकारलाई मायाको चिनो सम्मानसँगै यो मञ्चबाट आजको यो मञ्चको अग्रभागमा आउन अनुरोध गर्न चाहन्छु र मायाको चिनो सँगै सम्मान ग्रहण गर्नका लागि म हास्य कलाकार डम्बर मगरज्यूलाई अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। कृपया यो मायाको चिनो आयोजक संस्थाको तर्फबाट चर्चित लोक तथा दौरी गायक मिसन भूषालज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हरेक गर्नका निमित्त म चर्चित लोक तथा दोहोरी गायक शिव खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रतियोगी समूहहरूको तथा दोहोरी गायिका इन्दिरा गैरेज्यूलाई अनुरोध गर्न चाहन्छु। तपाईँ जस्तै सुन्दर भयो यो मौसम आज, प्रस्तुति पनि निकै। दीपक भण्डारीज्यूलाई अग्रभागमा आउन अनुरोध गर्न चाहन्छु, जसले कपिलवस्तुलाई चिनाउनु भएको छ साङ्गीतिक क्षेत्रमा। तपाईँको ग्रहण गर्नका निमित्त अनुरोध गर्न चाहन्छु चर्चित लोक तथा दोहोरी गायक सन्दीप नेउपानेज्यूलाई। सँगसँगै लाखौँ हृदयका ढुकढुकी राम्रो मान्छेलाई यो मायाको चिनो धानखोला मन्दिरको आयोजक शिवगढी मन्दिरको त्यो म अग्रभागमा जान अनुरोध गर्न चाहन्छु सञ्चारकर्मी शारदा केसीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुरक्षा निकायको तर्फबाट कृपया मञ्चमा आइदिनु अनुरोध गर्न चाहन्छु। गर्दै आउनुभएका सुरक्षाकर्मी मित्रहरूलाई मञ्चमा आएर मायाको चिनो ग्रहण गर्नका निमित्त अनुरोध गर्न चाहन्छु। चिनो लिइदिनुका लागि अनुरोध गर्न चाहन्छु। राप्ती दर्पण टेलिभिजन जस डान्स क्रुलाई आफ्नो नृत्य तयारी अवस्थामा राख्न अनुरोध गर्न चाहन्छु। सूर्य कुँवरजी हुनुहुन्छ, हामीलाई यो दुई दिन प्रस्फुटन गर्नुभएको छ। सुरक्षामा कुनै पनि प्रकारका कमजोरी भएका छैनन्। मेलालाई एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न बनाउन तपाईँको सहयोग अत्यन्तै रह्यो, त्यसका लागि। त्यसै गरेर मायाको चिनो ग्रहण गर्नका लागि हिजोको मात्रै गीत थियो, अब मायाको चिनो भनेर गीत बनाउनु धानखोलामा फक्रियो भने राम्रो देखिन्थ्यो होला। मायाको चिनो लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु, लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। निकै मिठो साउन्ड सिस्टम आऊ भाइ, हामी सम्बन्धित संचार संस्थामा पुर्याउनेछौँ। त्यसै गरेर ट्राफिक प्रहरी कार्यालयको तर्फबाट जो खटिनु भएको छ ट्राफिक प्रहरी जो कोही हुनुहुन्छ भने कृपया उहाँ पनि आएर मायाको चिनो ग्रहण गर्न, मायाको चिनो ग्रहण गर्नका निमित्त अनुरोध गर्न चाहन्छु। आज दिनभरि पुरै सेक्युरिटी गार्ड चाहिँ पुरै तमतयारी अवस्थामा निकै राम्रो आतिथ्यताको लागि तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ। देविका घरती मगरज्यू, त्यसै गरेर जितु रोका, शान्ता गिरी र सुनिल गुरुङज्यूलाई पनि म मञ्चमा आइदिनु अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गर्ने कार्यक्रम र आजको यो नृत्यको महासङ्ग्राममा कसले बाजी मार्यो, कस हासिल गर्ने हो र कसले बाजी मार्ने हो। आज यो चौथो धानखोला मन्दिर व्यवस्थापनमा उहाँको ठुलो योगदान पनि छ। सुनिल पुनज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्नका निमित्त अनुरोध गर्न चाहन्छु। ल, धेरै धेरै धन्यवाद। त्यो फोटोको केही काम छैन, भित्तामा पनि टसक्क परेर नबोली बस्छ, त्यही भएर मुस्कुराउनुहोस्, फोटो खिच्नुहोस्। र अब ढिला नगरी जस्ट डान्स क्रुको अर्को नृत्य स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Welcome to new dance just dance ग्रुपको लागि। कृपया मान्छे हराउँछ, त्यही भएर नराम्रो मान्छे राम्रो मान्छेको छेउमा।
सपनीमा आउँछौ माया बस्छौ नि काखैमा, विपनीमा तिम्रै झल्को छलल आँखैमा। न त मलाई दिनमा भोक न त निन्द्रा राति, मध्यरातमै भाग्छ निन्द्रा चर्कन्छ यो छाती। न ओखती खाएर निको भो, न त झारफुक गरेरै ठिक भो माया बिरामी। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
छोरी मनको कुरो तिमीलाई मैले बुझाउनु कसरी, सिन्दुरभरि खालीको सिउँदोमा लान्छु तिमीलाई आउने हिउँदोमा, माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
ठुलै कुरा गर्यो नि गर्न त गाह्रै पर्ला, यो सिउँदो भर्न त माया बिरानी, बिस्तारोमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी, बिस्तारोमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी।
लागि जस डान्स क्रुलाई अब केही समयमा यहाँहरूको नतिजा आइपुग्नेछ। क्लब स्तरीय नृत्य प्रतियोगिताको यो रणसङ्ग्राममा हामीसँग जम्माजम्मी 9वटा समूहले सहभागिता जनाउनु भएको थियो। जनजागरण युवा क्लब सिद्धिगङ्गा 8 धोद्रे खोला, त्यसै गरेर सनराइज युवा क्लब गढवा गाउँपालिका 1 धोद्रे दाङ, स्वाभिमान युवा क्लब गढवा गाउँपालिका 1 काला काटे दाङ, शिवगढी युवा क्लब शिवराज 9 धानखोला कपिलवस्तु, शिवराज आधारभूत विद्यालय शिवराज 9 धानखोला कपिलवस्तु, फुलपानी युवा क्लब गढवा गाउँपालिका 1 बडहरा दाङ, संयुक्त बाल क्लब गढवा गाउँपालिका 1 मलमला दाङ, त्यसै गरी गाउँपालिका 1 धोद्रे दाङ, मङ्गोलियन युवा क्लब गढवा गाउँपालिका धानखोला दाङले गरेर 9वटा समूहले जम्मा जम्मी पार्टिसिपेन्ट हाम्रो गर्नुभएको थियो। र यो कार्यक्रमलाई स्पोन्सर गर्ने विजय सिमेन्ट, त्यसै गरेर विजय स्टिल्स पवि घरतीको र अहिलेका लागि भने विशाल भाइको अर्को प्रस्तुति जस डान्स क्रुको तर्फबाट।
बेख्याली में भी तेरा ही ख्याल आए, क्यों बिछड़ना है जरूरी ये सवाल आए, तेरी नजदीकियों की खुशी बेहिसाब थी, हिस्से में फासले भी तेरे बेमिसाल आए। मैं जो तुमसे दूर हूँ क्यों दूर मैं रहूं, तेरा गुरूर हूँ। तू फासला मिटा, तू ख्वाब सा मिला, क्यों ख्वाब तोड़ दूं।
युवा क्लब स्वाभिमान युवा क्लबलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शिवगढी युवा क्लब कृपया शिवगढी युवा क्लब, शिवराज आधारभूत विद्यालय कृपया मञ्चमा आइदिनु होला। कुलपानी युवा क्लब सक्यो अहिलेलाई यो मायाको चिन्ह दिने कार्यक्रम। अब क्रममा कुलपानी युवा क्लब, गढवा गाउँपालिका 1 मलमला दाङ, संयुक्त बाल क्लब मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम अगाडि बढाइरहेको छु म। र चौतारी बाल क्लब गढवा गाउँपालिका 1 धोद्रे दाङ, चौतारी बाल क्लब दिनका लागि म महेन्द्र पुन र आशिष म सो नृत्यका लागि गोमा कोइराला र पवित घरती मगरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
इश्क का दरिया है बहता, डूब जा तुझसे है कहता, मेरी बाहों में आके मिल। ओ शराबी क्या शराबी, दिल में जिसके गम न हो, लुट गया समझो शराबी, पास जिसके हम न हो। ओ साकी साकी रे साकी साकी, आवाज रह न जाए कोई ख्वाहिश बाकी। ओ साकी साकी रे
8000 रुपियाँको पुरस्कार राशि प्राप्त गर्नेछ भने तृतीय हुनेले 6000 रुपियाँको नगद राशि प्राप्त गर्नेछ र सान्त्वना हुनेले 4000 रुपियाँ प्राप्त गर्नेछ। ओ my God, म त परिहार भनेर झुक्किन छु धन्य। ए भनेपछि यता शारदाजी प्रदान गर्ने कार्यक्रम यहाँनिर जोडिरहेका छौँ। सबै क्लबका भाइ बहिनीहरू मिलेर बसौँ, अब धेरै समय लाग्दैन। रेडियो भोइस, शिवराज एफएम, मेरो साथी एफएम, विजयनगर एफएम, त्यसै गरेर शिवराज खबर साप्ताहिक, न्युज सेन्टर नेपाल र राप्ती दर्पण टेलिभिजनलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब नतिजा मलाई हस्तान्तरण गर्नका लागि अनुरोध गर्न चाहन्छु, निकै ढिला भइसकेको छ। बन्नेछ विजेता, त्यो कुराको अब केही समयपछि निक्यौल हुनेछ। सहभागिता जनाउनुभयो, कोही भन्दा कोही कम हुनुहुन्थेन मेरो नजरमा। म त्यही भएर सबैलाई समान देख्ने भएको भएर पनि मायाको चिन्ह लिनुका लागि अनुरोध गर्न चाहन्छु। हे म अध्यक्षज्यूलाई अग्रभागमा आउन अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सम्पूर्ण अतिथिहरूलाई अब मञ्चको अग्रभागमा आएर उभिदिन अनुरोध गर्न चाहन्छु। सबै आउनु गर्न गइरहेका छौँ। एक दुई महेन्द्र पुन र आशिषलाई पनि म मञ्चको अग्रभागमा आउन अनुरोध गर्न चाहन्छु। तयारी चलिरहेकै छ, थोरै धैर्य गर्नुपर्छ।
7, 8, gute Nacht. 1, 2, Polizei, 3, 4, Grenadier.
र आजको दुई दिनको प्रतिस्पर्धाबाट प्रथम, द्वितीय र तृतीय सान्त्वना बन्न सफल समूहलाई अब पुरस्कार सहित सम्मान गर्ने पालो। हुन त सबै समूहहरू आफैमा उत्कृष्ट हुनुहुन्थ्यो। त्यो कुरा आजको यो नृत्यको सङ्ग्रामबाट क्लब स्तरीय प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सफल समूहले जम्मा जम्मी 53 अङ्क प्राप्त गरेको छ र त्यो 53 अङ्क प्राप्त गरेर आफूलाई सान्त्वना स्थानमा सुनिश्चित गर्न सफल क्लबको नाम हो मङ्गोलियन युवा क्लब। कदरपत्र प्राप्त गर्नुभएको छ। चौथो हुने यो समूह मङ्गोलियन युवा क्लबले 53 अङ्क प्राप्त गरेको छ। जानु जानु छिटो छिटो, हार्दिक बधाई समूहतर्फ। जम्मा जम्मी 57.5 अङ्क प्राप्त गरेर आफूलाई तेस्रो स्थानमा पुर्याउन सफल, सुनिश्चित हुन सफल समूह छ जनजागरण युवा क्लब। कृपया जनजागरण युवा क्लबलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। द्वितीय हुन सफल समूह को होला? केही छ फर्स्ट सेकेन्ड थर्ड आउनेको अङ्क त्यति तलमाथि चाहिँ छैन है, मैले यो अनुरोध गर्न चाहेँ। त्यसै गरेर दोस्रो स्थान प्राप्त गर्न सफल समूह छ जम्मा जम्मी 61 अङ्क प्राप्त गरेर सनराइज युवा क्लब। हेलो, प्रथम हुनेतर्फ को होला? प्रथम को छ? सबैको तर्फबाट आजको यो नृत्यको सङ्ग्राममा आफूलाई अब्बल बनाउँदै दुई दिनकै उत्कृष्ट प्रतिभा प्रस्फुटन गर्नका लागि कम तयारी अवस्थामा पुरस्कार बुझ्नका लागि र अब भने प्रथम स्थान प्राप्त गर्ने समूहले जम्मा जम्मी 65.5 अङ्क प्राप्त गरेको छ र आफूलाई प्रथम स्थानमा सुनिश्चित गरेको छ। उक्त समूहको नाम हो संयुक्त युवा क्लब। धेरै धेरै बधाई चाहन्छु आफ्नो पुरस्कार गर्नका निमित्त। रुवाई पनि त्यतिकै मिठो। ल जम्मा जम्मी 9 समूहमा प्रथम स्थान बनाउन सफल संयुक्त बाल क्लबलाई हार्दिक बधाई। उहाँले प्राप्त गर्नुभएको छ रु 11,000 रुपियाँ। चौतारी बाल क्लब 49 नम्बर प्राप्त गर्नुभएको छ। शिवगढी युवा क्लब 44.5, स्वाभिमान युवा क्लब 43.5, शिवराज आधारभूत विद्यालयले 41.5 अङ्क। प्रथम समूहलाई अन्तिममा नाच्नु पर्ने हुन्छ। समूहसँगै एउटा मजाको गीत लगाउनुहोस्। प्रथम समूहसँग नाचेर समापन गर्नुपर्ने हुन्छ। सुरज भण्डारी र सिरप स्याङदनलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र एउटा गीत लगाउनुहोस्, प्रथम समूह नाच्नेछ, त्यसपछि कार्यक्रममा समापन गर्नेछौँ। त्यसै गरेर निर्णायकज्यूहरूलाई पनि म मञ्चमा आएर नाच्न अनुरोध गर्न चाहन्छु, आउनुहोस्। पुरस्कार स्पोन्सर गर्ने राजकुमार राणाज्यू, त्यसै गरेर अर्जुन घरतीज्यू, सुरज भण्डारी, सेरप स्याङदनलाई पनि म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हृदय हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर खट्नुहुने सम्पूर्ण साथीहरू जसले आयोजक रहेर कार्यक्रम सम्पन्न बनाउन सहयोग पुर्याउनु भयो, त्यो सहयोगका लागि पनि म हृदयदेखि हार्दिक आभार व्यक्त र यो कार्यक्रममा अध्यक्षको अनुमतिले यहीँनिर सम्पन्न भएको समापन भएको जानकारी गराउन चाहन्छु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई यो कार्यक्रम सञ्चालनका लागि जिम्मेवारी दिनुभएकोमा फेरि अर्को वर्ष भेटौँला। तपाईँहरूको घरसम्मको यात्रा सुगम रहोस्। धन्यवाद।